लुट्न सके लुट कान्छा, लुट्न सके लुट। विश्वभर तेल सस्तो, नेपालमा ब्रह्मलुट। अमेरिका इरान युद्ध अन्तत रोकिएको छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य ह्वात्तै घटेर प्रति ब्यारेल 78.23 डलरमा झरेको छ। तर छिमेकी देशहरूमा तेल सस्तो भइरहँदा हाम्रो नेपालमा भने अत्तो पत्तो छैन। ग्लोबल पेट्रोल मूल्यको तथ्याङ्क अनुसार म्यानमारमा पेट्रोल 140बाट सिधै 118 रुपैयाँमा झरेको छ। चीनमा 125 रुपैयाँ र चरम आर्थिक सङ्कट भोगेको पाकिस्तानमा समेत पेट्रोल 126 रुपैयाँ प्रति लिटर भइसकेको छ। तर अचम्मको कुरा के छ भने अन्तर्राष्ट्रिय बजारमा तेल यति सस्तो हुँदा पनि भारतका सरकारी तेल कम्पनीहरूले एक पैसा पनि घटाएका छैनन्। भाउ बढ्दा रातारात बढाउने तर घट्दा चुपचाप बस्ने यो कस्तो नीति? ठ्याक्कै यही रोग हाम्रो नेपाल आयल निगमलाई पनि लागेको छ। विश्वभर मूल्यमा पहिरो जाँदा नेपालमा अहिले 217 रुपैयाँ प्रति लिटरमा कारोबार भइरहेको छ। नेपालमा नियम छ, इन्धनको मूल्य 5% भन्दा बढीले घटबढ भएमा स्वचालित प्रणाली अनुसार सार्वजनिक यातायातको भाडा र ढुवानी भाडा पनि घट्नुपर्छ। यदि आयल निगमले इमान्दार भएर अन्तर्राष्ट्रिय बजार बमोजिम नेपालमा पेट्रोल र डिजेलको मूल्य सिधै 110देखि 115 रुपैयाँको आसपासमा झार्ने हो भने नेपालमा गाडी भाडा तुरुन्तै घट्छ। जब ढुवानी भाडा घट्छ तब काठमाडौँको बजारमा आउने तरकारी, खाद्यान्न र उपभोग्य वस्तुको मूल्य पनि सस्तो हुन बाध्य हुन्छ। तर विडम्बना, निगमले घाटापूर्तिको बहाना बनाएर मूल्य घटाउन सधैँ कन्जुस्याइँ गर्छ। विश्व बजारमा तेल सस्तो हुँदा पनि हामीले किन सधैँ महँगो मूल्य तिरिरहने? नेपाल सरकार र आयल निगमले अब पेट्रोलको मूल्य प्रति लिटर कम्तीमा कति रुपैयाँसम्म घटाउनुपर्छ? आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला।